महानगरको मेयर हुँदा बखत नै सुकुम्बासी बस्ती हटाउन खोजेको बालेन्द्र शाह अहिले देशको प्रधानमन्त्री भएपछि आफ्नो योजनालाई अन्जाम दिइरहेका छन्। दशकौंदेखि समस्या बनिरहेको सुकुम्बासी र अतिक्रमित जग्गाको समस्यालाई दीर्घकालीन समाधानका लागि भन्दै सरकारले चालेको कदमको चौतर्फी चर्चा भइरहँदा पीडित तथा सुकुम्बासीले भने सोमबार देशभर सरकार विरुद्ध प्रदर्शन गरेका छन्। बस्ती हटाउने क्रममा आफ्नो थातलो उठेको सहन नसकेपछि राजधानीमा दुईजनाको ज्यान गएसँगै सुकुम्बासीको उचित व्यवस्थापन बिना नै सरकारले हठात निर्णय गरेको भन्दै थप आलोचना भइरहेको छ। काठमाडौँका सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई हटाएपछि यति बेला देशैभर सरकार विरुद्ध प्रदर्शन सुरु भएको हो। काठमाडौँपछि देशका प्रमुख सहरमा पनि बस्ती हटाउने तयारीपछि सुकुम्बासीहरू प्रदर्शनमा उत्रिएका हुन्। सरकारले सम्बन्धित पालिका मार्फत अतिक्रमित र अव्यवस्थित बस्ती हटाउन खोजेको भन्दै सरकार विरुद्ध सोमबार एकै दिन बुटवल, पोखरा जस्ता ठूला सहरमा विरोध प्रदर्शन भएका छन्। दशकौंदेखि बस्दै आएको बस्ती प्रभावकारी व्यवस्थापन बिना नै हटाउन खोजिएपछि सहरहरूमा प्रदर्शन भएको हो। सोमबार रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र र तिनौ दानव करिडोर क्षेत्रका बासिन्दाले राज्यले विकल्प बिनै सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउन खोज्नु अन्यायपूर्ण भएको भन्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। सरकारले व्यवस्थापन बिनै सुकुम्बासी बस्तीमा डोजर चलाएर आतंकित बनाएको भन्दै हेटौडा उपमहानगरपालिकाकी प्रमुख मीना लामा सुकुम्बासीको पक्षमा उभिएकी छन्। उनले सुकुम्बासीको उचित व्यवस्थापन गर्न पनि सरकारसँग माग गरेकी छिन्।
यो अव्यवस्थितको हकमा व्यवस्थित रूपमा कानुन बमोजिम लानुपर्छ भन्ने मेरो पनि राय हो र मैले त्यहाँ लेखेको कुराहरू पनि त्यही छ। कसैले पनि चाहिँ विभिन्न नाममा उहाँहरूलाई विभिन्न व्यवहार गर्ने, भनाइ गर्ने, उहाँहरूलाई अझ दुखी बनाउनु गर्नु हुँदैन र तपाईँले हेर्नु पनि भयो होला त्यहाँ र सबैजनाले यो अधिकार पाउनुपर्छ। स्वयं प्रधानमन्त्रीज्यूले पनि भनिरहनु भएको छ कि यसलाई व्यवस्थित गरेर लैजान्छु भनिरहनु भएको, उहाँ नगर प्रमुख भएर नि काम गर्नुभएको, सुकुम्बासी धेरै सुकुम्बासी भएको ठाउँमा पनि उहाँले चाहिँ नगर चलाउनु भएको भएर मलाई लाग्छ यसरी नागरिकलाई आतङ्क बनाएर, नागरिकहरूलाई रुवाएर, नागरिकहरूको चाहिँ उठीपास गरेर मृत्युसम्म पुर्याउने भन्ने पनि योजना छैन जस्तो लाग्छ।
सोमबारको प्रदर्शनमा उत्रिएकाहरूले गरिबलाई बाँच्न they, dozer होइन समाधान दे, गाँसबास कपासको सुनिश्चित गर, बालेन सरकार राजीनामा दे लगायतका नारा लेखिएका प्ले कार्डहरू बोकेका थिए। बुटवल उपमहानगरपालिकामा आयोजित प्रदर्शनमा हजारौं स्थानीयको सहभागिता रहेको थियो भने पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न 35 दिनको अल्टिमेटम दिएपछि पोखराका सुकुम्बासीहरू पनि आन्दोलित भएका छन्। उपत्यकाका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाउने प्रक्रिया सुरु भएपछि पछिल्ला दिनमा मोरङ, सुनसरी, धनुषा, दाङ सहितका ठाउँहरूमा सुकुम्बासी, अव्यवस्थित र बसोबासी भूमिहीन सहितले विरोध प्रदर्शन गर्दै आएका छन्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीको अभिलेख तयार गरेर व्यवस्थित व्यवस्थापन गर्न खोजेको भन्दै नआतिन अपिल गरेका छन्। देशैभर विरोध र प्रदर्शन हुन थालेपछि सोमबार उनले सामाजिक सञ्जाल मार्फत उक्त अपिल गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।